छाउ बस्नु भयो दिदी?
अझ क्या बस्न
अरू ठाउँ छैन
हुने भयो क्या
हो र? समस्या रहेछ है, के गर्ने अब, यस्तै हो हेर्नुहोस्।
छाउगोठ बाहिर बस्नुपर्छ नि त हो, घरमा बस्नुपर्छ नि, भित्रै बस्यो हौ बरु।
कहाँ
ल ठिकै छ।
किन त जब क्या भ्याइ भयो जाऊ के जब यति त्यो देख्दै कसो क्या भिडियो गर्नु पर्यो।
यो छाउ बसिरहनु भएको छ होइन, उहाँहरू के भन्न चाहनुहुन्छ? तपाईँको हो?
हजुर हजुर, यहीँ हो।
हजुर, घर नाम?
मेरो नाम देवेन्द्र खत्री।
देवेन्द्र खत्री। अनि उहाँको छाउगोठमा बस्नु छोरी हो र?
त्यो छोरी छोरी हो, छोरी हो।
कति दिन भयो
छोरी अलिकति 3 दिन भयो।
गोठमा बस्नुहुन्छ अनि है?
गोठ अब त्यही घर नै जोडियो, अब टाढा त छैन, त्यहीँबाट अब व्यवस्था त्यहीँभित्र अर्को नयाँ भर्खर बनायो, त्यही खाट हालिदिउँला भन्ने विचार हो।
त्यो खाट कस्तो होला त, त्यो गाह्रो छ।
भित्र ऊ हाल्ने भनेको तल चाहिँ फ्लोर सेटिङ गर्ने,
भान्सा भित्रबाट भान्सा बस्छ क्या
यति छ, यत्रो घर छ, यता एक कोठा यता दिए त भइहाल्थ्यो नि।
फलङ सिटाउँ। अब पहिला पहिला भयो, अब व्यवस्था यो खाली कोठा गरेर यहाँभित्र पछि भित्र हुरौँला। अहिले यो छोरी अब यहाँबाट हामी डाङ्ग्रे मान्दैनन् भन्नुहोस्, क्या गर्ने छ उनीहरूले,
धामी डाङ्ग्रेले मान्दा भन्दा तपाईँकी छोरी अनि त्यसपछि त्यो के त्यस्तो साप अनि त्यस्तो केही आयो भने, पानी आयो भने त समस्या होला नि।
त्यो हुँदैन, समस्या गराउँदैनौँ हामी। हजुर, समस्या गराउँदैन। तब यो अब यसको पनि अस्ति भर्खर
तपाईँको घरमा कोही कर्मचारी अथवा कोही के त्यस्तो छन्?
छोरा छ, आर्मी छ, हजुर, ज्ञानु प्रसाद खत्री।
के गर्छ? आर्मी होइन? नाम के हो? ज्ञानु प्रसाद खर्तीको बहिनी नै छाउगोठमा भनेपछि त उहाँले यदि यो टेलिभिजनमा सुन्नुभयो भने के हुन्छ?
त्यस्तो त अब चाहिँ नहोला, त्यस्तो गाउँ।
त्यो टेलिभिजन क्या हाल्नु पर्दैन, त्यता हाल्नु।
तपाईँ पनि छाउगोठमै त होला होइन बस्ने?
बत्ती आउनुभयो कि
हजुर,
बत्ती आउनुभयो कि ठाकुर किन आउनुभयो?
के अरे?
मान्छे जहाँ बस्ने सिमिली बसेको कि आएको नै
उहाँ बत्ती होइन, उहाँ पत्रकार हुनुहुन्छ। यो
म बत्ती पनि हेर्न आया भन्दा नि पत्रकार हो, अनि छाउगोठमा बस्नु हुँदो रहेछ अब भनेर अब यसो तपाईँ यो गरेर यहाँ हो है।
के छुट्टी क्या भयो?
ल ठिक छ, बस्नु हुँदैन प्रायः जसो छाउमा। अब यसरी बस्यो भने बहिनी अब नबस्नु है।
नबस्ने कहीँ नहाल्नु चाहिएन युट्युबमा।